हेलो साथीहरू, नमस्ते। आज चाहिँ म तपाईहरुसँग चिकन रेसिपी सेयर गर्नु गइराखेको छु मेरो स्टाइलमा। लास्टसम्म हेरिदिनुहोस्, तपाईहरुलाई पनि मनपर्छ होला। सो सबैभन्दा पहिला चाहिँ अब सबैले सोच्नुहुन्छ चिकन बनाउनु त के छ र हैन, मसला त्यही प्याज मसला त्यही त हो, त्यहीहरू त लाग्छ। तर अब सबैको आफ्नो आफ्नो तरिका हुन्छ बनाउने, आफ्नो आफ्नो फ्लेभर हुन्छ। त्यसले गर्दा अब अलिकति भए पनि टेस्ट डिफ्रेन्ट हुन्छ हैन ट्राई गर्दा। सो अब तपाईहरुलाई मन पर्यो भने चाहिँ प्लिज लास्टसम्म हेरिदिनुहोस्। अन्त सबभन्दा पहिला चाहिँ हेर्नुभयो, मैले चाहिँ आलु ठुल्ठुलो काटेर फ्राई गरेको छु। आज चाहिँ म आलु हालेर मासु बनाउनेवाला छु। अन्त मैले फर्स्टमा चाहिँ आलु फ्राई गरेर निकालिहालेँ, त्यहाँबाट प्याज फ्राई गरेँ। प्याज फ्राई गरेर चाहिँ अलिक ब्राउन ब्राउन भएर अदुवा लसुनको पेस्ट, खुर्सानीको पेस्ट हालेको छु हो। त्यहाँबाट अलिक मसला फ्राई गरेर चाहिँ त्यसमा मैले हर्दी, धुलो खुर्सानी अन्त घरमै पिसेको मसला हालेको छु। घरमा पिसेको मसलामा चाहिँ त्यसमा जिरा, धनियाँ, गोलमरिच जतिहरू पनि मसला हुन्छ सबै यो गरेर रोस्ट गरेर तावामा अन्त चिसो गरेर त्यहाँबाट पिसेर अन्त मसला हालेको छु। यो चाहिँ रेडी टु कुक मसला हो, बनाएर राखेको मसला हो। अन्त त्यो सब हालेर चाहिँ मैले सबैलाई फ्राई गरेको छु मजाले। अन्त फ्राई गरिसकेर चाहिँ त्यसमा मैले टमाटो हालेको छु। टमाटो हालेर चाहिँ मैले मजाले भुटेको छु। मलाई चाहिँ अब मजाले फ्राई बिस्तारी लो फ्लेममा चाहिँ बनाउने बानी छ हैन। बिस्तारी बिस्तारी गरेर बेसी अत्तालिँदै बनाउनु सक्दिनँ म खानाहरू हो। मलाई चाहिँ मजाले जबसम्म त्यो मसला मजाले फ्राई हुँदैन नि, रातो अब कलर आउँदैन नि, मलाई अब सेटिस्फाई हुँदैन कि। त्यही भएर त्यो टमाटर हालिसकेर चाहिँ मैले त्यसमा नुन हालेको छु, किनभने टमाटर हालेर नुन हाल्यो भने चाहिँ टमाटर छिटो गलेको जस्तो लाग्छ मलाई हो। त्यही भएर चाहिँ मैले त्यसरी हाल्छु जहिले पनि। अन्त आलु मासु हालिसकेर चाहिँ मजाले भुट्यो हैन मासुलाई। अनि मासु हालेर चाहिँ त्यहाँबाट चाहिँ आलु हालेर भुटेँ। आलु हालेर भुट्नुको बादमा मैले अलिकति त्यसमा निम्बु हालेको छु, किनभने अब अलिक राम्रो एरोमेटिक फ्लेभर आउँछ। अन्त त्यसमा मैले निम्बु हालिसकेर चाहिँ त्यो के भन्छ त्यसलाई, कसुरी मेथी पनि हालेको छु हैन। सबै हालेर चाहिँ मजाले मैले म्यारिनेट गरेको छु, मजाले चलाएको छु, फ्राई गरेको छु। तपाईँले सोच्नुहुँदैछ होला फेरि मैले निम्बु हालेँ, तर यो निम्बु चाहिँ के हो, त्यो हुन्छ नि ठुलो खाले निम्बु जसमा सेन्ट हुन्छ पुरा यता त्यता, त्यसमा त्यसलाई गन्धराज भन्छ हैन हामीले। अन्त त्यो हाल्यो भने चाहिँ मजाको सेन्ट आउँछ। त्यो मैले देखेँ फ्रिजमा, अन्त त्यो पनि मैले ल्याएर हालेँ। त्यहाँबाट चाहिँ मैले अलिकति पानी हाल्दै बनाउँदैछु। आलु तपाईँहरूले सोच्नुहुँदैछ होला यति ज्यादा आलु भनेर हैन, तर अब मलाई चाहिँ त्यस्तो लाग्छ। दिउँसो मासु खाँदैछु भने राति पनि खानु मन लाग्छ हैन। कमसेकम एक एक चोक्टा मासु र आलु त हुन्छ बेलुका खाँदाखेरि। त्यही भएर चाहिँ मैले आलु अलिक ज्यादै हालेको छु। सो आलु चाहिँ अलिक कडा कडा थियो हो। अन्त त्यसलाई मजाले मैले पानी हालेर पकाएँ। पानी त बेसी हाल्नु मन पर्दैन, तर अब सबैले ग्रेभी।